यो अब आरआरएस, सिआइए र को ब्याकअपमा अब चाहिँ हामी फेरि राजा ल्याउनुपर्छ भन्ने टाइपको एउटा दुस्साहस गरिरहेका छन्। यो सफल हुँदैन। अब गणतन्त्रमा पनि गणतन्त्र शासन व्यवस्थामा केही केही कुराहरू इरर भएका छन्। त्यो हुँदाखेरि अप्ठ्यारो परिस्थिति र लोफोल भेटिसकेपछि राजा, हिजोको राजा मान्नेहरूले 240 वर्षसम्म शासन व्यवस्था चलाइरहेका हिजोका शासकहरूले अहिले पनि राजतन्त्रका सेवा सुविधा लगायतको त्यतिखेरको धङधङ्गी अहिले पनि झल्किनु यो स्वाभाविक कुरा हो। तर त्यो इतिहासले बेहोरेको जो बलिदान छ त्यो बलिदानको माध्यमबाटै गणतन्त्र स्थापना भएको हो। नम्बर एक, गणतन्त्र स्थापना भइसकेपछि मैले फेरि पनि एउटा कुरा दोहोऱ्याएँ, दबिएर हेपिएर अछुतो भएर बसेका मान्छेहरू राजनीतिक ठाउँ पाएका छन्, राजनीतिक रूपमा चाहिँ स्थान पाएका छन्। अलिक चुस्त दुरुस्त भएको छैन, यसलाई करेक्सन गर्दै जानुपर्छ। मेन दुश्मन चाहिँ पारदर्शिताको सवालमा भ्रष्टाचार नेपालीहरूकै एउटा चाहिँ प्रमुख दुश्मनको रूपमा अगाडि बढेको छ। भ्रष्टाचारको कारणले गर्दाखेरि पनि अहिले यी आवाजहरू उठेका हुन्। भनेको त्यतिखेर राम्रो ढङ्गले बाँच्न पाउने अधिकार थिएन, बोल्न पाउने अधिकार थिएन, गणतन्त्रमा बोल्न पाउने अधिकार भयो तर केही केही अराजकता भयो कि भन्ने कुरा छ। त यस्ता प्रकारका मान्छेहरूलाई छुट दिने हो भने चाहिँ अब जनतालाई त्यो पच्चै हुँदैन, सही हुँदैन भनेर अब खबरदारी स्वरूप अहिले त आन्दोलन मात्रै हो, यसको क्लाइमेक्स कहाँ पुग्छ त्यो समयले बताउला। तर अब जनताहरू आन्दोलित भइसके सुशासनको लागि।
अनि यसको क्लाइमेक्स चाहिँ के तपाईँहरूले अब यो जनतालाई आन्दोलनमा होम्याएर यसको क्लाइमेक्स ल्याउने हो? सबैमा नमस्कार। यतिखेर हामी यो जनताको चासो कार्यक्रममा एकजना दोलखाका माओवादी केन्द्रका जिल्ला अध्यक्ष आदरणीय ज्योति श्रेष्ठज्यूलाई लिएर आएका छौँ। सर नमस्कार।
नमस्कार।
तपाईँ दोलखाको जिल्ला अध्यक्ष माओवादी केन्द्रको, दोलखाको राजनीतिक अवस्था अहिलेको कस्तो चलिरहेको छ त्यही विषयबाट हामी अगाडि बढौँ।
दोलखाको राजनीतिक अवस्था हामीले अलि पहिल्यैदेखि अधिवेशन पुनर्गठन, सङ्गठन पुनर्गठन गर्दै र अहिले जनतासँग माओवादी भन्ने अभियान सञ्चालन भइरहेको छ र त्यसरी नै हाम्रो सङ्गठनहरू रिफ्रेस हुँदै अगाडि बढिरहेका छौँ र सङ्गठनमा हामीले पुनर्ताजगी ल्याइरहेका छौँ र हाम्रो दिनचर्या यसरी नै गुज्रिरहेछ अहिले।
त्यही त, यो अहिले एकदमै माहौल तातिरहेको छ, यो गणतन्त्रवादी राजावादी भनेर माहौल तातिरहेको छ। केही दिन अगाडि मात्रै तपाईँले पनि देख्नुभयो होला, सम्भवतः तपाईँ पनि तिनकुनेमा तिनकुनेको यो राजावादीको कार्यक्रम र उता भ्रिकुटी मण्डपको कार्यक्रम चाहिँ गणतन्त्रवादीको थियो, तपाईँ पनि भ्रिकुटी मण्डपमा उपस्थित हुनुभयो होला। यो के हो सर, यो जनतालाई कति दुःख दिने, कहिले गणतन्त्र, कहिले राजतन्त्र, कहिले लोकतन्त्र, कति दुःख दिने, जनताले कति दुःख पाउने?
अब यो अहिले पछिल्लो चरणमा केही गणतन्त्रमा पनि गणतन्त्र शासन व्यवस्थामा केही केही कुराहरू इरर भएका छन्। त्यो हुँदाखेरि अप्ठ्यारो परिस्थिति र लोफोल भेटिसकेपछि राजा, हिजोको राजा मान्नेहरूले 240 वर्षसम्म शासन व्यवस्था चलाइरहेका हिजोका शासकहरूले अहिले पनि राजतन्त्रका सेवा सुविधा लगायतको त्यतिखेरको धङधङ्गी अहिले पनि झल्किनु यो स्वाभाविक कुरा हो। तर यसको पछाडि मलाई जहाँसम्म लाग्छ यो अब आरआरएस, सिआइए र को ब्याकअपमा अब चाहिँ हामी फेरि राजा ल्याउनुपर्छ भन्ने टाइपको एउटा दुस्साहस गरिरहेका छन्। यो सफल हुँदैन, सम्भावनै छैन। किन भन्दा त्यो तपाईँले कोट गरेकै विषय जस्तो 15 गते तिनकुनेमा प्रदर्शन गर्ने भन्ने कति हिंसात्मक थियो, कति बेठी खालको थियो र उतापट्टि फेरि गणतन्त्रवादीहरूले शालीन ढङ्गले जनप्रदर्शन गरेर सरकारलाई दबाब दिने र सुशासनको पक्षमा वकालत गर्ने भन्ने टाइपको अब मास जनसभाकै फरक फरक कार्यक्रमकै फरक फरक पाटा पक्षहरू थिए। तर अहिले जनताहरूले कति दुःख पाउने कति दुःख दिने भन्ने सवालमा चाहिँ जब गणतन्त्र स्थापना भयो त्यस पछाडि विपन्न जाति, तल्लो जाति, गरिब जाति, विभिन्न समावेशी क्लस्टरबाट आएका मान्छेहरूलाई राजनीतिक रूपले समावेश गरिएको छ, राजनीतिक परिवर्तन भएको छ। तर जनताको अवस्थाहरू परिवर्तन गर्नको लागि चाहिँ पुगेको छैन भन्ने हाम्रो ठम्याइ हो र त्यही अनुसार हामी लागि पनि परेका छौँ र जनतालाई सम्पूर्ण दुःखबाट मुक्त गर्नुपर्छ भन्दै हामी अब फेरि जनताको अवस्था बदल्नको लागि हामीले नयाँ अभियान सुरु गर्नुपर्छ भनेर त्यो अनुसारका हामी सङ्गठनहरू तयार बनाउँदै नेता, कार्यकर्ता, जनता सबै एकताबद्ध भएर अगाडि बढ्ने हाम्रो अहिले पछिल्लो चरणको चाहिँ यो डिस्कोर्स हो। त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ।
त्यही त, तपाईँ अब जनताको अवस्था परिवर्तन गर्छौँ भनेर भन्नुभयो। 52 सालदेखि चाहिँ जनयुद्धमा जनतालाई होम्याएर त्यत्रो चाहिँ 17,000 अब डाटा सङ्कलन गर्दा 17,000 आएको छन्। अब त्यो नभेटिएका, डाटामा नभेटिएका त कति हुन् कति।
तपाईँकै अध्यक्ष, केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 5000 को त जिम्मा लिन्छु भनेर सार्वजनिक कार्यक्रममै भनेका छन्। अनि यत्रो समय तपाईँको यो लगभग 15-20 वर्षभन्दा माथि भइसक्यो यो गणतन्त्र लोकतन्त्रको शासन यो चलेको, यत्रो समय चाहिँ तपाईँहरू जनताको परिवर्तन नगरेर, जनतालाई परिवर्तन नगराएर के हेरेर बस्नुभयो?
अब यो चाहिँ यस्तो छ, अब 46 सालदेखि यता हेर्दै आउँदाखेरि बहुदलीय प्रजातन्त्रले राजासहितको शासन व्यवस्था मान्दै आयो। त्यसले पनि खासै तात्विक भिन्नता नदेखाइसकेपछि 52 सालदेखि यता जनयुद्ध जनताले सुरु गरे र जसमा हामीलाई गणतन्त्र आवश्यकता थियो, सङ्घीयता आवश्यकता थियो भन्दै बलिदान बेहोर्दै अगाडि बढ्दाखेरि अब यो त जनताको आवाजको कुरा थियो, सुशासनको कुरा थियो, शासन व्यवस्था बदल्ने कुरा थियो। यो बेलामा खास गरी त्यतिखेरका राजाले र त्यतिखेरको शाही शासन, तपाईँ जस्तै पत्रकारहरूले पनि बोल्न पाउने अधिकार थिएन, सेन्सरसिप लागू भएको थियो। यो असोजमा हेर्नुहोस्, त्यतिखेरको असोज 18 जस्तो लाग्छ, असोज महिना र माघ महिनामा चाहिँ शाही शासनकाल लागिसकेपछि सबै पत्रकारहरूले बोल्न पाएनन्, सेन्सरसिप लागू गरियो, विभिन्न राजनीतिक दलका नेताहरूलाई नजरबन्द गरियो। अब यस्तो त देखियो नै। त्यस पछाडि जब सबै राजनीतिक दलहरू ल गणतन्त्रमै जाने भने जो राजा मानेका दलहरू गणतन्त्र मान्ने भनेर चाहिँ एक ठाउँमा आइसकेपछि गणतन्त्र घोषणा भयो। गणतन्त्र घोषणा भइसकेपछि फेरि नयाँ कानुन लेख्ने कुरा भयो। नयाँ कानुन लेख्ने कुरामा पनि कसले लेख्ने कि नलेख्ने कि यस्तै उस्तै हाम्रो नारा हो या होइन भन्दा भन्दै डिबेट चल्दा चल्दै अलिकति समय गुज्रियो। तर यसको पछाडि यो के छ भन्दाखेरि यो अग्रगामी सोचका साथ अगाडि बढ्दै गर्दाखेरि पनि अब केही हाम्रा चाहिँ भनौँ न अफेन्स डिफेन्स मिलाउन नसक्ने कुरा एउटा। तर मैले के भन्छु भन्दाखेरि त्यो इतिहासले बेहोरेको जो बलिदान छ त्यो बलिदानको माध्यमबाटै गणतन्त्र स्थापना भएको हो, नम्बर एक। गणतन्त्र स्थापना भइसकेपछि मैले फेरि पनि एउटा कुरा दोहोऱ्याएँ, दबिएर हेपिएर अछुतो भएर बसेका मान्छेहरू राजनीतिक ठाउँ पाएका छन्, राजनीतिक रूपमा चाहिँ स्थान पाएका छन्। अनि त्यस पछाडि अब सुशासनको कुरा हो, पारदर्शिताको कुरा हो, न्यायको कुरा हो, यो चाहिँ ओझेलमा पर्दै गएको छ। यसैलाई हामीले अब यो ओझेलमा परेका कुराहरूलाई साझा सङ्कल्पसहित अगाडि बढ्नुपर्छ। कतै न्यायालयका कुराहरूमा पनि अब खरदारी उठ्न लागेको छ। सुशासन के हो के हो के हो के हो हो कि होइन भन्ने टाइपको अलिक चुस्त दुरुस्त भएको छैन, यसलाई करेक्सन गर्दै जानुपर्छ। मेन दुश्मन चाहिँ पारदर्शिताको सवालमा भ्रष्टाचार नेपालीहरूकै एउटा चाहिँ प्रमुख दुश्मनको रूपमा अगाडि बढेको छ। भ्रष्टाचारको कारणले गर्दाखेरि पनि अहिले यी आवाजहरू उठेका हुन्। जो भ्रष्टाचार गर्छ तेरो मेरो नभनिकन भ्रष्टाचारीहरूलाई चाहिँ कठाघारामा उभ्याउने, उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने र कठोर कानुन बनाएर उनीहरूलाई चाहिँ कति समयसम्म ब्ल्याकलिस्ट गर्ने भन्ने हदसम्मको कुराकानीबाट अगाडि बढ्नुपर्छ र यसको लागि सबै निर्मम बन्नुपर्छ। यो गणतन्त्रमा देखिएको विकृति हो, यसलाई करेक्सन गर्ने मौका छ र समयमा यसलाई करेक्सन गर्नुपर्छ।
त्यही त, यत्रो समय तपाईँहरूले करेक्सन गर्न सक्नु भएन। अब चाहिँ राजा अलिकति सक्रिय भइसके पछाडि अथवा चाहिँ राजावादीहरू सक्रिय भइसके पछाडि तपाईँहरू करेक्सन गर्छु भनेर लाग्नुभयो। अब तपाईँहरूकै केन्द्रीय अध्यक्षले जुन केही समय अगाडिको कार्यक्रममा, यो मेलम्चीमा भएको कार्यक्रममा पनि भन्नुभयो, राजा ज्ञानेन्द्र हत्यारा हो, आफ्नै दाजुको हत्यारा हो, जस्तो चाहिँ उनलाई जेल हाल्न पर्छ अथवा चाहिँ अहिले पनि कुरा चलिरहेको छ उनको चाहिँ राजधानी कालो सूचीमा राख्नुपर्छ भनेर कुरा भइरहेको छ। तपाईँहरू के राजावादीहरू अथवा चाहिँ यी राजा पूर्व राजा ज्ञानेन्द्रदेखि के डराउनु भएकै हो?
हामी त लडेर आएको राजतन्त्रसँग कि डराउने कुरै भएन। अब यहाँ नारायणहिटीभित्र नेपाली सेनाको घेराभित्र बसेका राजपरिवारका शाखा सन्तान कोही पनि जोगिन नसक्ने खालको शासन व्यवस्था रहेछ। अब ज्ञानेन्द्र शाहको पछिल्लो उनको ब्याकग्राउन्ड, उसको चरित्र, उसको छोराको चरित्र हेर्दाखेरि अब नसालु पदार्थ खाने होइन, गाँजा अफिम खाने, बाहिरतिर पनि अलि छरपष्टै ढङ्गले अभिव्यक्ति दिने भनिसकेपछि हामीले अनुमान गरौँ कस्तो शासन व्यवस्था र आफ्नो परिवार जोगाउन नसक्ने राजाले कसरी देश र जनतालाई सुरक्षा देलान्। उनी एउटा व्यवसायी मान्छे हुन्। त्यो बेलामा पनि वीरेन्द्र राजालाई असफल बनाउन विभिन्न हत्कण्डा अपनाउँथे, त्यो हामीले देखे भएकै कुरा हो। तपाईँ जस्तै पत्रकार प्रवीण गुरुङलाई पनि अब पारस शाहले गाली चढाउँदाखेरि किचेर मार्थे भनेको त्यतिखेर राम्रो ढङ्गले बाँच्न पाउने अधिकार थिएन, बोल्न पाउने अधिकार थिएन। गणतन्त्रमा बोल्न पाउने अधिकार भयो तर केही केही अराजकता भयो कि भन्ने कुरा हो। तपाईँको प्रश्नको सवालमा म अर्को के जवाब दिन चाहन्छु भन्दाखेरि प्रचण्डको नेतृत्वमा सरकार हुँदाखेरि केही केही जस्तो नेपाली नागरिकलाई भुटानी बनाउने होइन, अब गिरिबन्धुको फाइल खोल्न खोज्दाखेरि अनि त्यस पछाडि ललिता निवासको जग्गा सरकारी जग्गा सरकारकै नाममा ल्यायो।
अब यो राजाकै पालामा छाला जुत्ता कारखाना, बाँसबारी छाला जुत्ता कारखाना स्थापना भएको हो र पछि त्यो किन बन्द भएछ अनि त्यसका मतियारहरू को को हुँदा रहेछन्, सरकारी जग्गामा के के गर्दा रहेछन्, त्यो त देखिहाल्यो। अहिले विनोद चौधरी खुलेआम हिँडिरहेका छन्। त यस्ता प्रकारका मान्छेहरूलाई छुट दिने हो भने चाहिँ अब जनतालाई त्यो पच्चै हुँदैन, सही हुँदैन भनेर अब खबरदारी स्वरूप अहिले त आन्दोलन मात्रै हो, यसको क्लाइमेक्स कहाँ पुग्छ त्यो समयले बताउला। तर अब जनताहरू आन्दोलित भइसके सुशासनको लागि।
अनि यसको क्लाइमेक्स चाहिँ के तपाईँहरूले अब यो जनतालाई आन्दोलनमा होम्याएरै यसको क्लाइमेक्स ल्याउने हो?
जनतालाई आन्दोलनमा होमिने भन्दा पनि जनता अटोमेटिकल्ली के भन्छ भन्दाखेरि कुनै पनि बिचौलियाहरू, कुनै पनि व्यापारीहरू चाहिँ निजी स्वार्थको कारणले गर्दा सरकारसँग जोडिने अनि सरकारसँग स्वार्थ जोडिसकेपछि नाफाखोरी काम गर्ने, सरकारलाई केही जग्गा दान दिएर हुन्छ कि के गरेर हुन्छ कि सरकारलाई तिर्ने बक्यौता होइन, आयकर ट्याक्स छली लगायतका कुराहरूबाट चाहिँ ऊ लुटको सरकार मचाइरहने यस्तो खालको गतिविधि देखि यसलाई रोक्नुपर्छ, कुनै हालतमा रोक्नुपर्छ भनेर तमाम जनताहरूले पनि मनदेखि नै ओकल्दै आएका कुरा हुन् र भन्दै आएको कुरा हुन्। त्यसको नेतृत्व हामीले गर्छौँ।
त्यही त, तपाईँहरूले जनताले बोल्न पाउने चाहिँ तन्त्र ल्याए भन्नुभयो। हामी जस्ता पत्रकारहरूले चाहिँ खुलेआम अब अथवा भिडियो खिच्न मिल्ने अथवा जनताको कुरा बाहिर ल्याउन मिल्ने तन्त्र ल्याए भन्नुभयो। तर केही दिन अगाडि मात्रै म तपाईँको यो पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङको घर जुन यो कालु पाण्डे डाँडामा छ, त्यहाँ गएर त्यो घरको मात्रै त्यहाँ वरिपरि भएका मान्छेहरूले त्यो घरको मात्रै बाहिरबाट चाहिँ भिडियो खिच्न पनि नपाइने रहेछ। त्यहाँ सशस्त्र प्रहरी लगाइएको रहेछ र दौडिँदै आएर हामीलाई समातेर सोधपुछ गरेर डिलिट गर्न लगाइयो। यो तपाईँहरूले ल्याएको शासन यही हो।
त्यो विकृति हो। अब मैसँग जानुहुन्छ भने म भिडियो खिचेर तपाईँलाई त्यो ठाउँमा पुर्याउन सक्छु। अब तिनकुनेमा तपाईँले अस्ति 15 गतेको घटना हेर्नुभयो भने पारस शाहको गर्लफ्रेन्डले एउटा पत्रकारलाई त्यहाँ चाहिँ आगोजानी गरेका पत्र पत्रिका त्यहाँका कागजपत्र जलाउँदै गरेको इस्युमा किन भिडियो खिच्यो भनेर चाहिँ एउटा पत्रकारलाई बलिरहेको दन्दनी आगो बलिरहेको ठाउँमा बाहिरबाट लक गरिदिइसकेपछि त्यहाँ एउटा पत्रकार को मृत्यु भयो, जलेर मृत्यु भयो। यो पनि देखिन्छ। अब छिटफुट रूपमा काहीँ काहीँ पत्रकारहरूलाई अपमान गरिएको हुनसक्छ, यसलाई करेक्सन गर्दै जानुपर्छ। अलि तपाईँले आम रूपमा हेर्नुभयो भने चाहिँ पत्रकारहरूलाई बोल्ने अधिकार दिने काहीँ काहीँ छिटफुट घटना घट्न सक्छ है, मैले फेरि भने यसलाई करेक्सन गर्नुपर्छ। र बाँकी कुरा पत्रकारले अहिले के गर्नु पर्यो भन्दा अब राष्ट्रको चौथो अङ्ग भइसकेपछि होइन, चौथो आँखा भइसकेपछि यसले खेल्ने भूमिका भनेको चाहिँ देशमा जब अप्ठ्यारो पर्छ त्यतिखेर चाहिँ यो त्यो पार्टी यो पार्टी नभनिकन एउटा आफ्नो प्रष्ट आफ्नो भूमिका रोल प्ले गर्नुपर्छ। तपाईँहरूको दायित्व पनि अब त्यतातिर ढल्किएको जस्तो लाग्छ मलाई।
त्यही त, अब यो जस्तो तिनकुनेकै कुरा गर्दा पनि त्यहाँ त जस्तो हामीले पनि देख्यौँ, हामीले रिपोर्टिङकै क्रममा पनि देख्यौँ, त्यहाँ चाहिँ गोलीको वर्षा गरिएको छ, प्रहरीहरू नै ढुङ्गा हानिरहेका छन्। जुन कार्यक्रम स्थलमा कार्यक्रम जसले चाहिँ धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा गोसाईले आयोजना गरेका थिए त्यो कार्यक्रममा उनी नै प्रमुख अतिथि थिए। त्यहाँ उनी जाँदै गर्दाखेरि ओरको चोकबाट उनी भित्र छिर्दै गर्ने बेलामै अश्रुग्यास हानिएको छ, छतबाट बन्दुक ठड्याइएको छ, त्यहाँनिर बन्दुक ठड्याइएको छ, बन्दुकले माथिबाट साप सुटरले जस्तो गरेर माथिबाट गोली हानिएको छ। त्यहाँ त्यो बगैँचा देख्न सकिन्छ, अहिले भाइरल भइरहेको छ सामाजिक सञ्जालमा, र माथिबाट प्रहरीहरूले अश्रुग्यास हानेको देखिन्छ कार्यक्रम सुरु नहुँदै स्टेजमा। त्यो के सरकारले चाहिँ भड्काउन खोजेको अथवा तपाईँहरूको त्यो दिन गणतन्त्रवादीहरूको कार्यक्रम थियो, तपाईँहरूले त्यहाँबाट चाहिँ कार्यकर्ताहरू पठाउनु भयो?
हामीलाई त के कुरो प्रष्टै सुरुमा ब्रिफिङ थियो भन्दाखेरि हामी त्यो 14-15 गते मात्रै हेऱ्यौँ, त्योभन्दा अगाडिदेखि पनि सरकारको व्यथिति र भ्रष्टाचारको विरुद्धमा भनेर आन्दोलन गरिरहेका छौँ, आवाज उठाइरहेका छौँ। हाम्रो पूर्वनिर्धारित कार्यक्रम अब प्रदर्शनी मार्ग भन्ने भइसकेपछि अब त्यहाँ फेरि कार्यक्रम जुधियो, कार्यक्रम जुधिसकेपछि त हामीले त्यही रुट प्रयोग नगरिकन त्यहाँ चाहिँ अब एउटा हिंसा हुन्छ, भित्र घुसपैठ भएर मान्छेहरूलाई उत्तेजित बनाइन्छ र त्यहाँ धरपकड हुन्छ, हातहलाल हुन्छ। त्यो भएको हुनाले हाम्रो रुट कोटेश्वरको करिडोर हुँदै हुँदै हामी बिजुली बजार निस्किने, बिजुली बजार निस्केर हामी हाम्रो अभियान र हाम्रो खबरदारी सभा शान्तिपूर्ण ढङ्गले गर्ने भनेर अघिल्लो दिनै हामीलाई प्रदेश बागमती प्रदेशको इन्चार्जले हाम्रो जुम मिटिङ मार्फत रुलिङ गरिसक्नु भएको। हामीलाई पहिल्यै थाहा थियो यिनीहरू केही न केही चाहिँ अलिकति उत्तेजना, अलिकति भड्किलो केही गर्न सक्छन्, जसले गर्दाखेरि गणतन्त्रवादीहरूलाई हिंसा भयो, यता भयो उता भयो, गणतन्त्र चाहिँ आइसोलेसनमा पऱ्यो, कर्नरमा पऱ्यो, अब यो अर्कै होइन गइसकेको फालिसकेको 240 वर्ष अगाडि भोग गरिसकेको शासन व्यवस्थै फेरि अब आउँछ भन्ने खालको भूत चढाउँछन्। त्यो ह्याङ्गिङ मात्रै हो, त्यो ह्याङबाट चाहिँ अब हामीले त्यो दिवा सपना हो, त्यो पुरा हुँदैन। त्यसको लागि जनमास हो, हामीले खबरदार चलाउने नै हो, खबरदारी गर्छौँ है भन्ने टाइपको कुरामा चाहिँ हामी कन्भिन्स थियौँ, विश्वस्त थियौँ र त्यही अनुसार अगाडि बढेका थियौँ।
त्यही त तपाईँले यो भनिरहँदा यो अहिले यो जुन राजावादीहरूको अथवा राजतन्त्रवादीहरूको यो स्वतःस्फूर्त यो जनताहरू जुन भेला भएका छन्, यो 25 गते राजाको स्वागतमा भयो, जुन यो अस्ति तिनकुनेमा भयो, त्योभन्दा अगाडि चाहिँ बल्खुमा भयो, ती व्यक्तिहरू चाहिँ स्वतःस्फूर्त आएको देखिन्छ, कुनै पार्टीबाट होइन कि उनीहरू नेपालको झन्डा बोकेर आएको देखिन्छ। यसलाई चाहिँ तपाईँहरूले के जनता रुष्ट भए, जनताले गणतन्त्रमा हामीले गरेको कुराहरू जनतालाई जति दिन पर्ने कुराहरू दिन सकेनौँ भन्ने चाहिँ तपाईँहरूलाई अलिकति पनि ग्लानि छैन?
होइन, केही छ कस्तो भन्दाखेरि अब राजावादी भए पनि गणतन्त्रवादी भए पनि जनता त दुवै जनता हुन् कार्यक्रममा आउने। त्यसमा पार्टी अध्यक्ष प्रचण्डले अस्ति सदनमा भन्नुभयो, मेन कुरो गणतन्त्रका युजरहरू प्रयोगकर्ताहरूले अलिकति केही कुराहरू करेक्सन गरेर जानुपर्छ। सत्तामा गइसकेपछि सत्ताको हुर्मत लिँदै आफ्ना चाहिँ नाफाखोरी गतिविधिहरू सञ्चालन गरिरहेको जो दृश्य छ त्यसले गर्दाखेरि अलि राजावादीहरूलाई चाहिँ सपोर्ट पुग्यो भन्ने कुरामा म सहमत छु। तर के कुरामा सहमत छैन भन्दाखेरि अब जस्तो मैले एउटा हिजो मात्रै एउटा केएमसी हस्पिटलमा दोलखा जिल्लाको कालिन्चोक गाउँपालिका वार्ड नम्बर 7 को एकजना साथीलाई मैले भेटेर आएँ। उहाँ चाहिँ यसरी हिँड्दै जाँदै गर्दाखेरि भाटबटिनीको छेउमा उहाँलाई चाहिँ दुवै हातमा गोली लागेको छ। उहाँ माओवादी गणतन्त्रवादीहरूको भनौँ न कार्यक्रममा जान खोज्दाखेरि उहाँलाई गोली लाग्यो। उहाँ त अर्को कार्यक्रममा जान खोज्नु भएको छ, कतिपय चाहिँ के गर्दो रहेछ राजावादीले भनेर हाम्रै साथीहरू पनि हेर्न गएँ भन्दै थिए। अलिक पल्लो अघिल्लो कार्यक्रममा, यो कार्यक्रममा त फरक फरक कार्यक्रम भएको हुनाले हाम्रो त जाने कुरै भएन। हामीले सबै साथीहरूलाई फोन
यसमा छ नि सर, तपाईँलाई मैले यहीँ रोकेँ, यसमा दोष चाहिँ कसको? यो गोली हान्न जताभावी गोली हान्न मिल्छ सरकारले?
एउटा जताभावी गोली हान्न मिल्दैन। अर्को चाहिँ अब पहिला नै प्रिभेन्सन बेटर देन क्योर भने जस्तो कुनै पनि अब कार्यक्रममा भड्काउ, अलिकति द्वन्द्व हुनसक्छ, मुठभेड हुनसक्छ, आगजनी हुनसक्छ, हिंसा हुनसक्छ भन्ने कुरो पूर्व निर्क्योल गरेर चाहिँ हाई एलर्टमा बस्नु पर्थ्यो। त्यहाँ व्यक्तिगत धनजन क्षति भएको छ, मानवीय क्षति पनि भएको छ। यो यसमा चाहिँ अलिकति प्रिपेयर रहन्छ जस्तो लाग्छ मलाई। जथाभावी गोली हान्ने कुरा यो जायज हुँदै होइन।
जस्तो एकजना यातायात मजदुर जुन एकजना महर्जन छन्, किर्तिपुरका महर्जन, उनी ग्यारेजमा, बल्खुको ग्यारेजमा गएका थिए, त्यहाँबाट तिनकुने पुगेका रहेछन्। अहिले हिजो मात्र एउटा चाहिँ तपाईँको जुन यो मिडियामा आएको छ, उनी जुन ठाउँमा थिए त्यो ठाउँमा त्यस्तो भड्काउ पनि छैन त्यहाँनिर, यो क्यामेरामा कैद भएको छ, त्यहाँ प्रहरीले ड्याम ड्याम गोली हानेर उसलाई ढालेको छ त्यहाँनिर। यसलाई चाहिँ तपाईँहरूले, अब तपाईँहरू गणतन्त्रवादी नै भनौँ, तपाईँहरूले कुन रूपमा लिने? गणतन्त्रले ल्याएको चाहिँ परिवर्तन जनताको चाहना यही हो त?
होइन, भिडियो क्लिप त्यो दिनको कार्यक्रमको भिडियो क्लिप्स हेर्दाखेरि के देखिन्छ भन्दा त्यहाँ धर्मगुरुहरूले पनि ढुङ्गा हानेको देखिन्छ, यताउति होइन जलाएका कुराहरू सिसामा तोडफोड गरेको देखिन्छ, त्यसपछि टियर ग्यास हानेको देखिन्छ। त्यस पछाडि हुँदै जाँदाखेरि मुठभेड आइसकेपछि गोली टियर ग्यास हान्ने, गोली हान्ने र अन्तिम अवस्थामा सेनै सडकमा आएर अब यो चाहिँ गतिविधि अलिक भड्किँदै जान्छ भनेर चाहिँ अब त्यो सतर्कता अपनाएको देखिन्छ। तर गोली नै हानेर सबै ठाउँ तहस नहस भन्ने कुरा अथवा जथाभावी ब्रस्ट फायरिङ गर्दाखेरि त त्यो त मानवीयता नै भन यो। तर त्यो स्थिति किन सिर्जना भयो भन्ने अर्थ
त्यहाँ त सर हामीले चाहिँ रिपोर्टिङको क्रममा हेर्दाखेरि त्यहाँ त सरकारले नै भड्काएको देखिन्छ। कसरी भन्नुहुन्छ भने जुन घर त्यो तहस नहस तरिकाले आगो लागेको छ त्यो घरको छतमा चाहिँ प्रहरीहरूले जुन कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै त्यहाँबाट टियर ग्यास हानेको देखिन्छ र त्यहाँबाट गोलीले निशाना लगाइरहेको देखिन्छ, बन्दुकको निशाना लगाइरहेको र त्यहाँबाट टियर ग्यास कार्यक्रम सुरु हुनु अगावै हानेको देखिन्छ। त्यस पछाडि दुर्गा प्रसाईले अहिले हिजो मात्रै प्रत्यक्ष प्रसारणमा आएर भनेका छन्, मलाई गोली हान्ने योजना भई थाहा पाइसके पछाडि मैले ड्राइभरलाई निकालेर म आफैले गाडी चलाएर म भाग उता चाहिँ संसद भवनतिर आफ्नो ज्यान जोगाउनलाई गोली लाग्छ भनेर म उता गएको थिएँ भनेर भन्नुभएको छ। यो सरकारले गर्न खोजेको चाहिँ के हो सर? यो अलिकति अराजक भएको, सरकार अराजक भएको कि राजावादी अराजक भएको, यो तपाईँले के बुझ्नुहुन्छ?
अब यो सरकारले गर्न खोजेका कतिपय कुराहरूमा मेरो असहमति छ भनेर मैले सुरुमै पनि आफ्नो दर्ज पेस गरेको थिएँ। उसका गतिविधि, सरकारका रवैयाहरू अलि जनप्रेमी छैन, अलिकति भनौँ न खास खास एउटा भनौँ न बिचौलियाहरूले चाहिँ सरकारलाई घुमाइरहेका छन्, चलाइरहेका छन्। यसैको जोडबलमा अलिकति भनौँ न राजावादीहरूले बोल्ने आँट पाएका हुन्। यसको अर्थ अब शासन व्यवस्था कोल्याप्स गर्नुपर्छ भन्ने अर्थबाट होइन कि साझा सङ्कल्पसहित नमिलेका कुराहरूलाई करेक्सन गर्दै अगाडि बढ्ने बेला अब भिड्किन आइसकेको छ। त्यो भएको हुनाले त्यो दिनकै परिदृश्यमा चाहिँ मैले भिडियो क्लिप्सको आधारमा मात्रै भन्छु, नभएदेखि यो छानबिन गरिसकेपछि प्रतिवेदन तयार भइसकेपछि कहाँबाट के सुरु भएको रहेछ भने फाइन्ड आउट होला। त्यो दिन त म आफ्नै कार्यक्रम चाहिँ सरकारमा ल्याइसकेपछि त यो ठिक भएन, यो चाहिँ गणतन्त्रको यो सङ्घीयताको होइन सौन्दर्यता छ, यहाँ चाहिँ अलिकति भनौँ न दाग लाउने काम भयो। यसको करेक्सनकै पक्षमा हामीले चाहिँ यो क्याम्पेन सुरु गरेका हौँ।
तपाईँहरूको यो जनयुद्धले वास्तवमा सुख चाहिँ यहाँ तपाईँहरूकै नेताहरूले मात्रै पाए होइन सर? यहाँ जनताले के सुख पाएको देखियो त? दैनिकी तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेऱ्यो भने 4-5 हजारको सङ्ख्यामा बाहिरिरहेका छन्। त्यो विदेशबाट चाहिँ दैनिक रूपमा 5-6 वटादेखि 10 वटासम्म लासहरू बक्समा प्याक भएर आइरहेका छन्। तपाईँहरूको जनयुद्धले ल्याएको परिवर्तन यही हो
जनयुद्ध चल्नुभन्दा पहिलादेखि नै मान्छेहरू विदेश जाने आउने त गइरहेको थिए, गर्थे नि त, गरिरहेकै थिए।
होइन? तपाईँहरूको यो चाहिँ गणतन्त्र आइसके पछाडि त कल कारखानाहरू बन्द भए, ती राजाका पालामा जुन बनेका कल कारखानाहरू अहिले त्यो जुट मिलदेखि लिएर छाला जुत्ता कारखानादेखि लिएर जनकपुरको चाहिँ त्यो चुरोट कारखानादेखि लिएर हरेक कुराहरू चाहिँ किन बन्द भए?
अब पक्नु न,
त्यहाँ रोजगार पाउँथे नि त नेपालीले, पाउँदैन थियो र विदेश हिँड्न पर्थ्यो र आज
होइन, यहाँ सुन्नु, मैले त्यही त भनिरहेको छु। राजाको पालामा स्थापना भएका सबै कल कारखानाहरू राजाकै पालामा बन्द भएका हुन् क्या। जस्तो भिरकुटी कागज कारखाना, छाला जुत्ता र गोरखाली रबर, त्यो राजाकै पालामा बन्द भएको होइन त नि।
गोरखकाली टायर थियो।
त्यसमा के मिले भगत हुन्थ्यो भन्दाखेरि केही काम
तपाईँहरूले खोल्न सक्नुहुन्थ्यो नि त, परिवर्तन ल्याउँछु भनेर तपाईँहरू आउनुभएको होइन, सत्तामा आउनुभएको होइन, गणतन्त्र ल्याउनु भएको होइन, तपाईँहरूले परिवर्तन किन ल्याउन सक्नु भएन?
त्यस
त्यो कल कारखानालाई र राजाकै पालामा बन्द भएको हो भने पनि किन तपाईँहरूले त्यो कल कारखानालाई फेरि खोल्न सक्नु भएन?
होइन, त्यो खोल्न नसक्नुको पछाडि त अब त्यहाँ जग्गा अर्काले चलाइरहेको हुने रहेछ, अनि त्यस पछाडि त्यो स्वामित्व अर्कैतिर गइसकेको हुने रहेछ। भनेपछि त्यो बन्द भएको कुरालाई चलाउने भन्दा पनि नयाँ ढङ्गले चलाउने कुरा त अर्को विषय हो।
त्यो हो कि
त्यो किन बन्द भयो भनेर चाहिँ अब तपाईँहरूले पनि खोजी गर्नु होला होइन, हामीले त देखिहाल्यौँ। अब तपाईँको दोस्रो प्रश्नमा मैले पनि के आवाज उठाउँदै आइरहेको छु भन्दाखेरि नेपालमा सरदर तपाईँले भनेकै अङ्कको हिसाब गर्ने हो भने 10 वर्षमा करिब 70 लाख पढेका युवा एउटा मेन पावरहरू चाहिँ बाहिर जाँदो रहेछन्। यो भनेको गाउँ खाली हुने हो, यो भनेको देशको प्रगतिलाई हानिकारक हो। त्यसैले गाउँका मान्छे गाउँमै व्यवसाय गर्न पाउनुपर्छ, गाउँका मान्छेले गाउँमै रोजगारी गर्न पाउनुपर्छ भन्ने यहाँ हाम्रो पनि आवाज हो, मेरो पनि आवाज हो नि, म भन्दै हिँडिरहेको छु। तर यहाँ के भइरहेको छ भन्दाखेरि अब सरकार यो के भन्दाखेरि रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ भन्ने टाइपको चाहिँ कन्डिसन फेला परेको छ। अब यो अवस्थाबाट यो यथास्थान हो, योबाट अगाडि बढ्नै पर्छ हामी। त्यसको लागि अब जस्तो वित्तीय तपाईँको चाहिँ वित्तीय सम्बन्धका कुराहरू, आर्थिक पोलिसी अब करेक्सन गर्नुपर्छ, नत्र
अहिले त लघुवित्तले घरबार उठाइरहेको छ, बैङ्क लघुवित्त सहकारीले घरबार उठाइरहेको छ। यही आवाज चाहिँ दुर्गा प्रसाईले उठाइरहेका छन्, जो कि तपाईँहरूकै पार्टीमा पहिले प्रचण्डसँगै काम गरेर 6 महिना सैनिक हिरासत बेहोरेको भनेर पटक पटक भनिरहेका छन्।
अब यो दुर्गा प्रसाईकै विषयमा धेरै कुरा त मैले पनि बोल्न मिल्दैन होला होइन। उनी आज पनि फरार अभियुक्तको रूपमा छन् या अभियुक्त भन्न मिल्ने हो नमिल्ने हो तपसिलको कुरा।
हिजो त उनले सार्वजनिक कार्यक्रममा पटक पटक भनेका छन्, रेणु दाहालदेखि चाहिँ प्रचण्डका छोरीहरूको घरमा सिसौका ढोकासम्म मैले झापाबाट पुर्याइदिएको, प्रचण्डको लागि मैले करोडौँ खर्च गरेँ, 2-4 वटा हेलिकप्टरै उडाइदिइरहेको थिएँ उसको लागि, तर एउटा एप्लिकेसन पनि मैले अदालतबाट पाउनु पर्यो, यिनीहरूबाट मैले के स्वार्थ लिएँ भनेर पटक पटक भनिरहेका छन्।
स्वार्थ के लिए भने यिनी पहिला केही अब पारिवारिक कुराहरू पनि जोडिन्छ होइन, माओवादी समर्थित पनि भए, आफ्नो स्वार्थ पुरा भयो, त्यस पछाडि एमाले समर्थित भए, त्यसपछि युवा सङ्घले कालो मसौदा होला, त्यसपछि उनी उत्तेजित बन्न बाध्य भए।
अनि अहिले भएका उनका जुन यो झापामा भएका यो व्यवसायहरू सबै माओवादी कालमा कि तपाईँहरूसँगै मिलेर त्यो द्वन्द्वकालमा ल्याएर गरेको हो त?
अब त्यो वाहियात कुरा। अब द्वन्द्वकालमा उनले एउटै चाहिँ के गरे भन्दाखेरि छोरीको नामबाट उनले ससुराबाट चाहिँ माओवादी बनेर जमिन कति अंशले लिए, त्यस पछाडि त्यही जमिनलाई बैङ्कमा राखे, त्यहीँबाट लोनले लिँदै लिँदै त्यसरी गरेर एउटा व्यावसायिक प्रक्रिया अगाडि बढाए होलान्।
भन्नाले दुर्गा प्रसाईले जनयुद्धमा पनि जनता मारेर चाहिँ गलत गरेर यो व्यवसाय जोडेका होइनन् भन्ने कुरामा तपाईँ प्रश्न हुनुहुन्छ।
अब त्यो उहाँलाई सोद्धा थाहा होला होइन। अब यो
होइन, तपाईँहरूको पार्टीमा लागिरहँदा उनले त्यो केही गलत गरेको, तपाईँहरू त अहिले विपक्षी हुनुभयो, केही तपाईँहरूसँग त्यस्तो तथ्य छ त?
अब त्यस्तो तथ्य त मसँग हुँदैन, भएदेखि उनीसँगै हुन्छ।
हजुर।
बाहिरी अब तपाईँहरूले खोज्नु पऱ्यो, केही तथ्य रहेछ भने बाहिर ल्याउनु पऱ्यो। आएछ भने
जस्तो उनले त भनिरहेका छन् नि त, रेणु दाहालको चाहिँ घरको ढोकासम्म मैले लगिदिएको, प्रचण्डको स्विजरल्यान्डदेखि लिएर दुबईदेखि लिएर अमेरिकामा घर छ भनिरहेका उनले त भनिरहेका छन्। तर तपाईँहरू किन उसको बारेमा बोल्न, उहाँको बारेमा बोल्न सक्नुहुन्न? यिनले पनि गलत गरेका थिए, हामीसँग सहयात्री भएर काम गर्दै गर्दा यो यो गरेका थिए भनेर तपाईँहरू किन ल्याउन डराउनुहुन्छ?
होइन, अब त्यतिखेर कति गलत गरे गरेनन् भन्ने भन्दा पनि अब उनको विषय के भन्दाखेरि उनी एउटा व्यापारी हुन्। कसैले सरकारमा जोडिँदा या पार्टीमा जोडिँदा अलिअलि लाभ मिल्छ भने त्यही अनुसारको गुणगान गाउने हो, मिल्दैन भने त्यही अनुसारको विरोध गर्ने हो। यो देखियो, त्यो 15 गते पनि देखियो होइन। त्यो भएको हुनाले अब दुर्गा प्रसाईको विषयमा मैले धेरै बोलिनँ, मात्रै के भने भन्दाखेरि उनी एउटा व्यापारी भएको हुनाले जता जता नाफा हुन्छ, जता जता डम्फु बज्छ उतै उतै नाच्दै हिँड्ने टाइपको जस्तो पात्र देखियो। कुरा बुझ्नु भएन? एउटा कुरा यो। अब बाँकी रह्यो तपाईँले अर्को के क्वेसन निकाल्नु भएको थियो भन्दाखेरि अब कसरी त होइन, कसरी करेक्सन गर्ने, कसरी अब सुशासनको कुरा गर्दै अगाडि बढ्न सकिन्छ भन्ने सवालमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एउटा साझा सङ्कल्प गर्नै पर्छ। बिग्रेको कुरालाई बिग्रियो भनेर जानै पर्छ। जस्तो म के देख्छु भन्दाखेरि न्यायलाई पनि अब भ्रष्ट हुँदै गइरहेको छ। कसैले सुन्दा यसलाई अन्यथा नलिनु होला होइन। एउटा गरिब बस्तीका मान्छेहरूले केही अन्याय पऱ्यो भने न्याय माग्न जाँदाखेरि उसलाई महँगो पर्न जान्छ। इभन एउटा वकिल फीदेखि लिएर कुरा गर्दाखेरि र उसले समय
लड्नै सक्दैन नि सर। उनीहरूले त त्यहाँ के अरे यो अदालतमा गएर अदालती प्रक्रियामा जाँदाखेरि त उनीहरूको त त्यस्तै उस्तै मान्छेको त घरबारै सिद्धिन्छ।
हो यो टाइपको। अब एउटा वकिलले लिने फी कति हो त, त्यो तोकिनुपर्छ। एउटा व्यवसायीले कतिवटा ब्याङ्कलाई होल्ड गर्ने, कति पैसा लिने, कति घुमाइ फिराइ होइन, बेडबन्ड बनाउने, कति धितो राखेर कति रुपियाँ लिन सक्छ, त्यसको मापदण्ड हुनुपर्ने हो। यसको अर्थ गरिब किसानले सजिलै सस्तो ब्याजदरको पैसा व्यवसाय गर्नलाई लिन पायो भने त्यो वित्तीय सम्बन्ध र पब्लिक बिचको चाहिँ सम्बन्ध त्यहाँ जोडिन्छ र सुमधुर सम्बन्ध हुँदै गइसकेपछि र उसले व्यवसाय गर्न थालेपछि आत्मनिर्भर भइसकेपछि अनि त्यस पछाडि स्ट्रङ हुँदै जान्छ जनता, गरिब जनता स्ट्रङ हुँदै गइसकेपछि युनिटी पैदा हुँदै जाने हो नि। त्यो भएको हुनाले अब मैले भन्दाखेरि र हामीले उठाएको कुरा चाहिँ अब सुशासनको लागि ढिला गर्नुहुन्न, व्यवसायको लागि ढिला गर्नुहुन्न, रोजगारीको लागि ढिला गर्नुहुन्न र पढ्ने मान्छेहरू जस्तो अब खास गरी भ्यालीमा उपत्यकामा पढ्ने मान्छेहरू यति महँगो परेको छ। स्वास्थ्यमा कुराकानी गर्दाखेरि पनि स्वास्थ्य विषय मान्छेको चाहिँ एउटा नैसर्गिक विषय हो, आवश्यकीय विषय हो, आधारभूत आवश्यकता हो। तर उपचार गर्न गाउँबाट आयो भने त्यो मान्छेको सारा श्री सम्पत्ति पनि सिद्धिन्छ, ज्यान पनि सिद्धिन्छ, महँगो भयो। किनभने एउटा अब होटेल व्यवसायी जस्तै हस्पिटल व्यवसायीले विभिन्न औषधिहरू थुपारिदिन्छ, मान्छेको जीवधनसँग अलिकति भनौँ न खेलवाड गरेको जस्तो देखिन्छ। यी कुराहरू पुस्तालाई अगाडि बढाउँदै ठिक ठाउँमा अब शासन व्यवस्था ठिक ठाउँमा ल्याउनुपर्छ।
त्यही त, तपाईँ एउटा जिल्लाको अध्यक्ष भएर यो कुरा परिवर्तन गर्न सक्नुहुन्छ त? तपाईँको नेतृत्वले, तपाईँको जुन लिडर हो, लिडरले नै यो
व्यस्त भएको हुनाले अब एक थरीले के भन्छन् भन्दाखेरि त्यहाँ चाहिँ जनपद प्रहरी गएर अब राष्ट्रिय गान बजाउने बेलामा चाहिँ माथिबाट टियर ग्यास फ्याँक्यो भन्ने छ। एक थरीले के भन्छन् भन्दाखेरि त्यहाँ सहकारी थियो, सहकारीमा को कोले पैसा लिएका थिए, लोन लिएका थिए, इगो राखेर गाराङ गुरुङ आगो लाउन थालिसकेपछि अनि प्रहरी गएको अनि उनीहरूलाई हटाइसकेपछि अनि तल पनि अब भड्किन थाल्यो स्थिति भनेपछि टियर ग्यास हानेको भन्ने यस्तो कुरो दुईतर्फीबाट आएको छ। अब दुईतर्फी कुरो कुन चाहिँ आधिकारिक हुन्छ त्यो चाहिँ छानबिन प्रतिवेदनले पछि एउटा निर्णय निकाल्ला। तर अहिले म यति मात्रै भन्न सक्छु, त्यो दिनको तिनकुनेमा भइरहेको राजावादीहरूको कार्यक्रम र आन्दोलनमा रविन्द्र मिश्रले पब्लिकहरूलाई माइक्रोफोन मार्फत, माइक मार्फत ओरिएन्टेसन गरेको कुरो म प्रष्टै सुने। केही अब अगाडि बढ्नुपर्छ भन्दै भन्दै दुर्गा प्रसाईले चलाएका गाडीहरू होइन पुलिसलाई पेलेर लानुपर्छ भन्ने टाइपका अलि अराजक शैलीको गतिविधि चाहिँ हो भनेर म अनुमान गर्न सक्छु।
त्यही त, अब तपाईँहरू, अब तपाईँ एउटा माओवादी केन्द्रको जिम्मेवार दोलखा जिल्लाको अध्यक्ष होइन, तपाईँलाई यो अहिले जुन तपाईँको अध्यक्षले बोलिरहेका छन्, भनिरहेका छन् राजालाई, पूर्व राजा ज्ञानेन्द्रलाई जेल हाल्छु अथवा चाहिँ उनका पासपोर्ट कालो सूचीमा राख्नेदेखि लिएर हरेक कुराहरू गरिरहेका छन्, उनले हत्यारादेखि लिएर भनिरहेको कुरालाई यो तपाईँहरूले के प्रमाण देखाउन सक्नुहुन्छ, प्रमाण जुटाउन सक्नुहुन्छ बोलेको कुराको?
अब राजाले आफ्नो शासनकालमा पनि जनप्रिय शासन व्यवस्था सञ्चालन गर्न सकेनन्। त्योभन्दा अघिल्लो ब्याकग्राउन्ड भनेको उनी एउटा व्यवसायी मान्छे भन्ने आएको थियो र त्यो क्रममा मैले अघि पनि भने के भन्दाखेरि आफ्नै दाजु वीरेन्द्र हुँदा पनि यो सरकारलाई कसरी असफल बनाउनुपर्छ भनेर लागेका कुराहरू पनि यत्रतत्र मान्छेहरूले विश्लेषण गर्थे। तर पछिल्लो चरणमा जब मुलुकमा अलिकति केही न केही चाहिँ भनौँ न लोफोलहरू देखिन्छ, जुन कुरा विगत 50 सालदेखि अहिले 81 31 वर्षसम्म चाहिँ ठुला राष्ट्रहरूले चाहिँ नेपालमा राजनीतिक अस्थिरता निम्त्याउने, त्यसकै बिचमा लोपोलहरूमा खेलेर यहाँ चाहिँ यो खेल खेलिरहने यो जो छ पहिलादेखिको विडम्बना, यही बिचमा पनि अहिले जस्तो मैले अघि भने आरआरएस, सिआइए र जस्ता का मान्छेहरूले नेपालमा कहिले न काहीँ कहिले काहीँ कहिले काहीँ एउटा विडङ्ग मचाइरहन्छन्, त्यो नौलो भएन। तर त्यही दिनको सन्दर्भ जोडेर अब पार्टी अध्यक्षले भनेका कुरा जस्तो उसको सम्पत्ति कति, उसका चाहिँ अब जस्तो जनयुद्ध सुरु हुँदाखेरि इमर्जेन्सी लाउँदाखेरि कति मान्छे मारिए, म पनि राजाको चाहिँ शासनकालमा प्रतिरोध गरेर आएको मान्छे, मलाई पनि चाहिँ अब मार्नलाई मान्छे खटाइएको थियो, सेना लगाइएको थियो, प्रहरी लगाइएको थियो, जसो कसो बाँच्यौँ, प्रतिरोध गरेर बाँच्यौँ। अब त्यसरी आएको मान्छे अब अहिले फेरि अब जनताले के भन्छन् भन्दै भन्दै अनुहार देखाउन लायकै मान्छे होइन जस्तो लाग्छ मलाई। उनी त्यसरी फेरि जनताको बिचमा चाहिँ ल ल भन्दै भन्दै अलिअलि अलिअलि मान्छेहरूलाई उक्साउने टाइपको उक्साहटले गर्दाखेरि मुठभेड हुने, द्वन्द्व हुने, रक्तपात हुने यो खालको परिस्थिति सिर्जना भएको हुनाले उनीलाई चाहिँ आफ्नो श्री सम्पत्ति कति छ, मेरो यति सम्पत्ति छ भनेर पहिला जहाँ बस्नलाई जनप्रतिनिधिहरूले म्यान्डेट दिएका हुन् त्यहीँ चुपो लाएर धार्जे भएर बस्यो भने ठिकै हुन्छ, नत्र अब यता जाने तिन कुनेमा जाने एउटा बिडङ्गो मचाउने, अर्को ठाउँमा अर्को बिडङ्गो मचाउने, अर्को ठाउँमा अर्को मान्छेहरूलाई उचालेर बिडङ्गो मचाउने, यो हरकत चाहिँ सही हुँदैन, नेपालीको लागि हुँदैन, मेरो पार्टीको लागि पनि हुँदैन, कसैको लागि हुँदैन।
के गर्नुहुन्छ तपाईँहरूले? के गर्न सक्नुहुन्छ त पूर्व राजालाई? के गर्न सक्नुहुन्छ ल भन्नुहोस् त।
होइन, हामीले त अहिले खबरदारी गरिरहेका हौँ, केही गर्ने भन्ने भन्दा पनि उनले आफ्ना सीमाहरू, आफ्ना मूल्य मान्यताहरूलाई बोल्न सक्ने त हामीले बनाइदिएका हौँ नि।
त्यही त, तपाईँहरू गणतन्त्र भन्नुहुन्छ, बोल्न पाइन्छ भन्नुहुन्छ, तर राजाले पनि त आफ्नो कुरा त प्रश्न राख्न पाउला नि त।
चाहिने कुरा पो राख्नुपर्छ त, नचाहिने कुरा राखेर हुन्छ त अहिले?
त्यही त, अब तपाईँले राजालाई तपाईँहरू जेल हाल्ने भन्नुहुन्छ, अनि आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटा सार्वजनिक कार्यक्रममा 5000को जिम्मेवार चाहिँ मै लिन्छु भन्नुभएको छ। अनि 5000को जिम्मेवार लिने तपाईँको अध्यक्षलाई चाहिँ के छोड्न मिल्छ जनताले, सरकारले?
होइन, प्रतिरोध गर्ने क्रममा त लडाइँ भनेको शालीन हुँदैन, भद्र आदमी हुँदैन, यो अनएक्सपेक्टेड हुन्छ। अब यो त्यसरी पनि हामी नजाउँ, त्यसरी पनि छलफल नचलाउँ। छलफल कसरी चलाउँ भन्दाखेरि एउटा अग्रगामी सोच बोकेको ठुलो तब्का चाहिँ यहाँ भइरहेका अहिले शासन व्यवस्थामा करेक्सन गर्दै अगाडि बढ्नुपर्छ र साझा सङ्कल्पसहित अगाडि बढ्नुपर्छ भनिरहँदै गर्दाखेरि चाहिँ कहाँ हुनु 240 वर्षकै शासन व्यवस्था जो चाहिँ शासन सत्ता सञ्चालाउने अवस्थाबाट चाहिँ आफ्ना स्खलित हुँदै आफ्ना सम्पूर्ण इथिकल कुराहरू गुमाउँदै गएको मान्छे आएर फेरि कहाँ हुनु, म त फेरि यसलाई चाहिँ रिभिजन गर्छु भन्ने अवस्थाबाट आइसकेपछि त कहाँ हाम्रो बितिसकेका होइन, एक्सपायर भइसकेका बाबुबाजीहरू फेरि अब आउँछन् र फेरि केही गर्छन् भन्ने टाइपको जस्तो न हो त्यो त।
अनि भनेपछि अब राजालाई तपाईँहरूले जुन गर्न पर्ने, राजाको विषयमा जुन गर्न पर्ने चाहिँ यो खबरदारी तपाईँहरूले गरिरहनुहुन्छ र राजालाई रोकिरहनुहुन्छ र राजालाई यो नजरबन्द हाल्नेदेखि लिएर हरेक कुराहरू आइरहेका छन्, तपाईँहरूका नेताहरूले भनिरहेका छन्।
होइन, अब जनताको नजरमा राजा एउटा नागरिक भएर बस्न पाउँछ, त्यही मान्यता दिएको हो र त्यही अनुसार उनले मान्दै आएका हुन्। तर अब यो बलिदान बेहोरेर आएको गणतन्त्रमा मैले फेरि त्यही कुरो उठ्दै साझा सङ्कल्पसहित केही नमिलेका कुराहरूलाई मिलाउँदै लानुपर्छ र हाम्रो अन्तिम प्रतिबद्धता के हुनसक्छ भन्दाखेरि अब मैले भने सुशासनका कुरा, भ्रष्टाचारको विषयमा होइन कम्प्रोमाइज गर्नै सकिँदैन, कठोर कानुन बनाएर कठाघारमा उभ्याउनुपर्छ। त्योभन्दा बाहेक अब शासन व्यवस्थै यो चाहिँ अर्कोतिर गयो भनेर एक प्रकारको कुटिल चाला चालेर भ्रम छर्न थाल्यो भने त्यो अवस्थामा चाहिँ ठिक हुँदैन।
तपाईँहरू यो कुरा किन स्वीकार्न सक्नुहुन्न सर? जस्तो यत्रो समय त राजाले बोलेकै थिएनन्, चुपचाप लागेर छोडिदिएकै थिए। तपाईँहरू शासन चलाउनुहोस् र जनताको एउटा जनताले सुख पाउने खालको, जनताले न्याय पाउने खालको, जनताले बोल्न पाउने खालको तपाईँले तन्त्र ल्याइरहँदा राजाले त छोडिदिएकै हुन् त, 15-20 वर्ष चुपचाप लगाएर छोडिदिएकै हुन्। यो तपाईँहरूले हामीले गर्न सकेनौँ र राजा अथवा राजावादीहरू फेरि अगाडि आए, फेरि सक्रिय भए भन्ने कुरामा चाहिँ किन तपाईँहरू चाहिँ स्वीकार्न सक्नुहुन्न यो कुरा? पटक पटक
होइन, एउटा यस्तो राजाले सजिलै गद्दीबाट चाहिँ सुर्लुक्क पल्लो ठाउँमा, ओल्लो ठाउँबाट पल्लो ठाउँमा गएका होइनन् त्यतिखेर,
सजिलै छोडेका हुन् नि, जनताको नासो जनतालाई सुम्पिए भनेर त्यो बेलामा त रक्तपात हुन सक्थ्यो नि त।
होइन।
राजाले अटेर गरेर बसिदिएको भए। म चाहिँ अहिलेका जुन नेताहरूले जुन कुर्सीका लागि तानातान गरिरहेका छन्, यो कुरा त तपाईँहरू स्वीकार्न सक्नुहुन्छ नि।
तथ्यले के बताउँछ भन्दाखेरि ग्रामीण भेगका 80% भूगोलहरूमा माओवादीको पकड हुँदै आइसकिसकेपछि जब ज्ञानेन्द्र राजाले शाही शासन सत्ता व्यवस्था आफ्नो हातमा लिए, त्यस पछाडि राजनीतिक दलहरूलाई पनि नजरबन्द गर्ने भइसकेपछि सबै राजनीतिक दल एका ठाउँमा उभिए र त्यो ठुलो शक्ति एकातिर भइसकेपछि राजा एक्लिए र राजा एक्लिसकिसकेपछि अवस्था कस्तो सिर्जना भयो भन्दा अब जनताले के भन्लान् भनेर उनी डराई डराई क्या, अलि आँटिलो भएको भए त अर्कै पाराले डराई डराई उनी चाहिँ खोपीबाट बाहिरिनु परेको कुरा सत्य हो। अब त्यस पछाडिका दिनहरूमा गणतन्त्र शासन व्यवस्थासँगै शासन व्यवस्था आइसकेपछि मैले भने केही समय कानुन बनाउने अवधिलाई लिँदाखेरि त्यहाँ अलिकति समय वेस्टेज भएको छ। त्यस पछाडिका पछिल्ला चरणहरू अब सङ्घीयतामा गइसकेपछि स्थानीय निकाय लगायतका अब ठाउँहरूमा हेर्दाखेरि डेभलपको कुरा गर्ने गर्दाखेरि त्यहाँ केही केही इररहरू देखिएका छन्, त्यसलाई करेक्सन गराउनु नै अहिलेको उत्तम विकल्प हुनसक्छ।
त्यही त तपाईँलाई यहीँ मैले रोकेँ। जस्तो डढाई डढाई राजाले छोडे भन्नुभयो, त्यही राजाले चाहिँ डढाई डढाई छोडे, अब हाम्रो चाहिँ हामीलाई खबरदारी गर्ने तपाईँको प्रतिस्पर्धी कोही पनि छैन भनेर अनि तपाईँहरूले जथाभावी मनपरी रूपमा चाहिँ जनतालाई दुःख दिन थाल्नुभएको हो।
हरूले नभन्नु न, हामी त अहिले पनि अब शासन व्यवस्था ठिक ठाउँमा लाइनमा ट्र्याकमा ल्याउनुपर्छ भनिरहेका मान्छे छौँ। अब माओवादीले नै दुःख दिने भन्दा पनि माओवादीले त जनताका कतिपय आधारभूत एजेन्डाहरू समेट्दै अगाडि बढ्नुपर्छ भन्ने हिसाबले अगाडि
त्यही त तपाईँहरू यो भन्दै गर्नुहुन्छ, तपाईँलाई मैले यही रोकेँ। जस्तो अहिलेका गणतन्त्रवादी नेताकै कुरा गरौँ, माओवादीकैबाट सुरु गरौँ, प्रचण्डले हिजो कुन रूपमा चाहिँ जनआन्दोलन सुरु गरेर जनयुद्ध सुरु गरेर आएका थिए, हिजो कुन अवस्थामा थिए, केपी ओली कुन अवस्थामा आएका थिए र आज यिनीहरूको पृष्ठभूमि के थियो र अहिलेको पृष्ठभूमि के छ? उहाँहरूको अहिले अवस्था करोडौँको घडी लगाउने, करोडौँको जुत्ता लगाउने, करोडौँको कपडा लगाउने र अरबौँको घरमा महल बनाएर बस्ने, आफ्ना छोराछोरीलाई विदेशमा सेटल गर्ने, यहाँ नेपालमा नराख्ने। के तपाईँहरूले यो चाहिँ जनयुद्ध गरेर यत्रा चाहिँ जनताहरू अथवा चाहिँ तपाईँकै पार्टीका पनि कति व्यक्तिहरूको चाहिँ एउटा मृत्यु भयो होला, शहीद भयो होला, यो चाहिँ यसकै लागि यो परिवर्तन ल्याउन खोजेको तपाईँहरूले यसकै लागि हो?
यो निजी लोभ लालचमा ललायित भएर पार्टीले सङ्घर्ष गरेको जनयुद्धको इतिहास बनेको होइन। हो चाहिँ के भन्दाखेरि कतिपय मेरै पार्टीमा पनि त्यस्ता खालका अपारदर्शी कुराहरू छन् भने मेरै पार्टीमा पनि छानबिन गरौँ, अर्को पार्टीमा देखियो त्यो पनि छानबिन गरौँ। छानबिन गर्दा गर्दै देखिएका चाहिँ भ्रमहरू रचन भने एकातिर
अनि तपाईँहरू सत्तामा जाने बित्तिकै आफ्नो कुराहरू केही पनि नखोल्ने, विपक्षको मात्रै कुरा खोल्ने, आफ्नो कुराहरू चाहिँ केही पनि बाहिर ल्याउनै नचाहने, अनि छानबिन चाहिँ कसले गर्छ सर यहाँ?
होइन आफ्नो पनि खोल्या छ। महरा कृष्णबहादुर महराको छोरा जेल पर्नुभयो, महरा आफै जेल पर्नुभयो। अब हामी सरकारमै हुँदाखेरि तेरो मेरो भनेर छुट्याइएन त अहिले यही त हो, तेरो मेरो भनेर छुट्याउनु हुँदैन। जसले चाहिँ बदमास गरेका छन् बदमास गरेका मान्छेहरू कठाघारमा उभिनुपर्छ, यो हो। र यही कुरा अब हामीले कतिपय जनताका मागहरू समाधान नभइसकेपछि त सरकारलाई खबरदारी गरेकै त्यही त हो। व्यथिति र सुशासनको लागि भ्रष्टाचारको विरुद्धमा चाहिँ हामीले खबरदारी गरिरहेका छौँ भन्ने नै यही त हो अहिले हाम्रो क्याम्पेन।
त्यही त, यो जस्तो यो एकदमै केही समय अगाडि एकदमै चर्चित भएको यो गिरिबन्धुको कुरा आएको थियो, तपाईँको यता यो कम्बोडियाको काण्ड आएको थियो। जस्तो गिरिबन्धुको कुरामा चाहिँ प्रचण्डको चुच्चो नमिलेर बोले, अनि गिरी उता चाहिँ कम्बोडिया काण्डमा चाहिँ प्रचण्डको पनि त्यहाँ चुच्चो मिलेको छ, त्यहाँ सेयर प्रचण्डको पनि छ र बोलेनन् भन्ने कुरा छ, के भन्नुहुन्छ?
त्यो होइन, त्यो वाइ हो, त्यसमा कुनै तर्क छैन। अब गिरिबन्धु काण्ड हामी लडाइँ लड्दाखेरिदेखि नै उनीहरूले सुरु गरेर होइन त्यसलाई चाहिँ एउटा प्लानमा ढालेका हुन्। सरकारी जग्गासँग साटेर 6000 रोपनी जमिन चान्चुन हो त्यो। अब त्यतिखेरको केपी ओलीको नेतृत्वमा एमाले हुँदाखेरि नारायणी नदीको किनारमा जस्तो लाग्छ मलाई, त्यहाँ चाहिँ अब को को एउटा के नाम गरेका मान्छेले यति बजेट पुर्याए उति बजेट पुर्याए भन्ने कुराकानी आइरहेको थियो। त्यही सिलसिलामा पछि फेरि अध्यक्ष प्रचण्डकै नेतृत्वमा सरकार हुँदाखेरि बेचैन जहाज गिरफ्तार परिसकेपछि सशङ्कित भए। अनि त्यस पछाडि यो यसलाई चाहिँ हल गर्नुपर्छ, यो कसैलाई छोड्दिनँ भन्दै गर्दाखेरि त सरकार त ढली त हाल्यो, ढाली त हाल्यो। त्यो चाहिँ अब सुशासनको लागि र अब व्यथितिको लागि चालिएको कदम थियो। त्यो कदम चालै यिनीहरूले अब सबैलाई जेल हाल्ने रहेछन्, सिध्याउने रहेछन्।
तपाईँहरू अब सुध्रिन तयार हुनुहुन्छ, सुध्रिन चाहनुहुन्छ,
सुध्रेरै जानुपर्छ, सुधार्नुपर्छ, सुध्रिनुपर्छ, रूपान्तरण हुँदै जानुपर्छ। आन्तरिक रूपमा पार्टीभित्र पनि र बाहिरी जनमासमा पनि एक प्रकारका भ्रमहरू छन् होइन। गणतन्त्र आइसकेपछि हामीले प्रत्यक्ष अनुभूति गर्न पाउने हाम्रो अवस्थाहरू चेन्ज भनन् भन्ने खालको फिलिङ छ। त्यो फिलिङ्सलाई पनि हामीले सहर्ष स्वीकार गर्दै एउटा
नयाँ सिराबाट अगाडि बढ्न चाहनुहुन्छ।
अगाडि बढ्नुपर्छ।
त्यो भनेकै परिवर्तन हो। समृद्धिको खाका र परिकल्पनासहित अगाडि बढ्नुपर्छ। त्यो हाम्रो आर्थिक आधारहरू खस्किँदै गएको छ, यसलाई फुलफिल गर्नुपर्छ। यो हामीबाटै सम्भव छ। यो सम्भव हुने कुरालाई अब ढिला नगरिकन छिटो छिटो अगाडि बढ्नुपर्छ।
ल हुन्छ, यो अमूल्य समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर।
हस्, समय दिनुभयो, डाक दिनुभयो, धन्यवाद यसको लागि।
हस्।